आत्मीय मनहरू, यहाँहरू सबैजनालाई नमस्कार। दशैमा टीका लगाइन्छ र आफूभन्दा सानाहरूलाई आशीर्वाद पनि दिइन्छ। यहाँ एउटा आशीर्वाद दिनेछ, धेरै आशीर्वाद मध्ये यो पनि एउटा हो। संस्कृतमा छ, म हजुरहरूलाई भन्छु र हजुरहरूले पनि यही अनुसारले आशीर्वाद दिनुहोला भन्न चाहन्छु। ल, मैले सुरु गरेँ है त। आयु द्रोणसुते श्रेयसं दशरथे शत्रुक्षम राघवे ऐश्वर्ये नहुषे गतिसं पवने मानं च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विद्वानं विदुरे भवतु भवन्तं कीर्तिश्च नारायणे। यो चाहिँ मन्त्र टीका लगाउने बेलामा भनिन्छ। यसको चाहिँ अर्थ के हुन्छ भने चाहिँ द्रोणपुत्र अश्वत्थामाको जस्तो आयु होस्, राजा दशरथको जस्तो कीर्ति होस्, शत्रु पराजय गर्न कृष्णको जस्तो क्षमता होस्, राजा नहुषको जस्तो ऐश्वर्य होस्, हैन, हावाको जस्तो तीव्र गति होस् अनि दुर्योधनको जस्तो मान प्रतिष्ठा होस्, आकाश जस्तो शान्त र पराक्रमी होस्, बलरामको जस्तो बल होस्, कुन्ती पुत्र युधिष्ठिरको जस्तो सत्यवादिता होस् र विदुरको जस्तो ज्ञान होस्, त्यस्तै गरेर सत्यवादी होस्, विदुरको जस्तो चाहिँ सत्यवादी हुनु पर्यो र नारायणको जस्तो चाहिँ कीर्ति होस् भनेर चाहिँ त्यो भन्न खोजिएको हो। कृपया तपाईँहरूले पनि यो कण्ठ गरेर भन्नुभयो भने उनीहरूलाई चाहिँ राम्रो हुन सक्छ भन्न चाहन्छु। हस्, धन्यवाद।